उहाँ छ नि, उहाँ के अरे तपाईँको चाहिँ अब के अरे राजा आए पनि केही फरक पर्दैन, केही पनि भन्ने मान्छे हो, तर उहाँ गणतन्त्रवादी हो, उहाँ तपाईँको माओवादी मान्छे हो, मेरो तपाईँको जिग्री साथी नजिक साथी हो। उहाँलाई मङ्गलसिंहबाट सधैँभरि साथ दिन्छ र भोलि र 2-3 दिनभित्रमा प्रचण्ड महानेता प्रचण्डसँग भेटघाट गराउनेछु, तपाईँ जानुपर्छ है सर।
म
हस्, धेरै धेरै।
ओके ओके ल
100% 100%
तपाईँले यसो भनेर तपाईँ दही चिउरे जस्तो देखेँ क्या। उहाँ माओवादीको काखमा हुनुहुन्छ, म माओवादी गणतन्त्रवादी भन्ने, यो त राजावादीको फेरि म राजावादी।
होइन होइन, मैले राजावादी भनेर उफ्रेर अहिले होइन, म ब्रुक ब्रुक उफ्रेर पनि मैले राजा ल्याउन सक्दिनँ।
हो गुड, ल यो पोइन्ट।
र मैले सुन्नु, मैले होइन, मैले भने नि, म गणतन्त्रवादी भनेर ब्रुक ब्रुक उफ्रेर फेरि म यता राष्ट्रपति हुन सक्दिनँ नि त।
तिनले चाहिँ गएर के अरे मकवानपुरको हेटौँडामा प्रचण्डबाट जाउनु हुने, हामीले झन् नहुने त्यस्तो हुन्छ हुँदैन नि। हो त्यसैले त्यो मान्छे नै होइन, त्यो उहाँ जस्तो हुनुपर्छ, हामी जस्तो हुनुपर्छ। हो के अनि अनि
हामीलाई त्यो सम्बन्ध छैन, हामी चाहिँ साथी हो, भेट भएको हो, हामी देशको लागि के गर्ने भनेर सोचेको, न राजावादी न गणतन्त्रवादी। हामी एउटा पूर्व लडाकु हुनुहुन्छ, म एउटा राष्ट्रिय खेलाडी, अन्तर्राष्ट्रिय खेलाडी।
अनि
हामी चाहिँ आज जस देशमा भएको कुरालाई चाहिँ हामी डिबेट गर्दैछौँ। अब यो जो जसले जे जे गर्ने माफा मरेर र नेपाली कुरो लडेर टाउको फोर्ने अनि अरूलाई गद्दीमा बसाउने यति चाहिँ नलाऊ है सर।
ओहो यो हो नि तरिकाले हेर्नुहोस्, हामीले यस्तो हो नि त
नेपाली ब्रोलाई त अब राजा, यहाँ सुन्नु न, नेपाली ब्रोलाई त राजावादीले त अब कुट्छ नि त तपाईँलाई। अब भेट्यो भने तपाईँ फेरि यता गएर मिल्नु भयो अहिले।
होइन, कुट्दैन फेरि तपाईँ मरेको सकेको राजा आयो भने त भोलि पर्सि उहाँ हाम्रो के अरे अब युवा हुनुहुन्छ, खेलाडी हुनुहुन्छ, उहाँलाई मैले सोल्टी भन्दा केही फरक पर्दैन। सोल्टी र मेरो पनि मरेको हजुरबा आउन सक्ला, मेरो बाबा आउला। हामी तपाईँको अहिले कति लगभग तपाईँ 30 वर्ष 35 वर्ष भइसक्यो नि होइन। अब तपाईँको फेरि हामी यो भर्खरको बाल्यकाल टक्क कुच्चा खेलेको रमाएर हिँडेको होइन, त्यस्तो उमेर आउला, त्यसैले त्यो आउँदैन। मैले भन्नु खोजेको क्या
सोही इच्छाले तपाईँहरू के चाहनुहुन्छ? राजतन्त्र चाहनुहुन्छ कि गणतन्त्र चाहनुहुन्छ कि तपाईँहरू चाहिँ के चाहनुहुन्छ? आमूल परिवर्तन चाहनुहुन्छ कि तपाईँहरू चाहिँ सोही इच्छाले कसैले 1 रुपियाँ पेट्रोल त एक पोका बिस्कुटको भरमा नपरिकन आएर सोही इच्छाले सोच्न सक्नुहुन्छ। अहिले म यो इन्टरभ्यूमा केही बोल्न सक्ने हो नि, तपाईँले भन्नुभयो नि त्यो तपाईँले गरेको कुरालाई सल्युट गर्नै पर्छ। त्यो बेला गरेको तपाईँले, मैले पनि गरेको तपाईँले सल्युट गर्नै पर्छ, अब किन गरियो नि त त्यो बेलामा। तर अब यो हामीले गरेको काम
कुरो नचपाउनुहोस् न, सिधै सिधै बोल्नुहोस् न। तपाईँ कुरो चपाउँदै बोल्नुभयो क्या आज किन हो?
हाम्रो दोस्ती कस्तो भइसक्यो। तर केन्द्र सरकारले चाहिँ नेपाली ब्रो, पशुपति खड्का, तपाईँको मङ्गल सिंह अनि हाम्रो अरू अरू साथीहरूलाई बोलाएर टेबल टक गरेर चिया कफी गरेर त जाँदा के हुन्छ त? जाउँ न, नो प्रब्लम।
होइन, त्यस्तो के अरे यस्तो हो क्या तपाईँको, नै यस्तो हो तपाईँको उहाँ र
मैले भनिरहेको छु तपाईँहरूलाई यार, कुरो तपाईँहरू कस्तो बुझ्नु क्या?
जानुहुन्छ? होइन
म
अब के म प्रचण्डलाई भेट्न नजाने हुन्छ त?
होइन, उहाँ यस्तो
म कसरी सपोर्ट गर्नु पर्यो भने हामीले युवालाई बेरोजगारीबाट हटाउने र युवाले राम्रो काम पाउनु पऱ्यो, देशबाट निकाला हुनु भएन र बलात्कार हुनु भएन।
सही भन्नु
तपाईँ जस्तै जनयुद्धमा लडेकोले जागिर पाउनु पऱ्यो, तपाईँको नेतृत्वमा देश हल्लिन पऱ्यो, म जस्तो एउटा खेलाडीले लिड गरेकोमा विभिन्न देशमा गएर नेपालको झन्डा फहराउनु पऱ्यो र प्रधानमन्त्री होस्, राजा होस्, राष्ट्रपति होस्, जे होस् हामीलाई मतलब भएन, देशको युवाहरू चाहिँ एकजुट यसरी नै जान पऱ्यो।
एकदम हुनुपर्ने
यो नै म आफूलाई चाहिँ प्रतिबद्धता गर्न चाहन्छु कि मङ्गल सिंह नेपाली ब्रो आज कसरी मिलेको छ?
हो।
तपाईँहरू पनि अरू अरू यो माओवादी केन्द्र, राजावादी सबैहरू मिल्नुहोस्
हो एउटा ठुलो बुट्टामा दुईवटावटा पातहरू हाँगाहरू झर्दै जान्छ, झर्न पर्ने झऱ्यो गयो क्या, यदि नझरे हामीले काट्दै झारिदिन्थ्यो। यस्तो हो, राजावादीको पार्टीहरूले चुनावमा गएर 2/3 ल्यायो भने भोलि गएर हो संविधान संशोधन गरेर राष्ट्र त राख्न पनि सक्छ, फेरि सक्छ।
र देशमा के चाहिरहेछ र युवाहरूले के चाहिरहेछन् त्यो कुरालाई लड्ने एउटा योद्धा हो।
अब यो काङ्ग्रेसहरू एमालेहरू राप्रपाले पनि भन्छ क्या, राजावादी पनि भन्छ क्या, जम्मै उनीहरूको माओवादीको पुच्छर हो। मेन यो गणतन्त्रवादी भनेको प्रचण्डै हो, माओवादी भन्छ क्या, अहिले पनि भन्छ।
तिनीहरूलाई हटाइदिने, भोलि प्रचण्ड ठाउँमा तपाईँ पनि हुनसक्छ, राजाको ठाउँमा म पनि हुनसक्छु, होइन?
ठिक नै यस्तो छ, नै यस्तो छ, ए यस्तो छ नै
अब किन यिनीहरू यो होइन, यो खास उहाँहरूले गर्दाखेरि फर्स्ट भयो क्या जनताले।
उहाँले भनेको ठिक हो।
राजालाई भनेको छ भाइ मारा, प्रचण्डलाई भनेको छ 70,000 मारा, अर्को के अरे उसलाई के भनेको छ, के अरे जिब्रो काटा के अरे हाम्रो जिब्रो नमाथो उसलाई के शेरबहादुरलाई के अर्को के भनेको छ, अब के अब यो ज्यान मारा भनेको छ केपी ओलीलाई।
शेरबहादुर देउवा केपी ओलीले भनेको
त्यो यो जुन चाहिँ यिनीहरू हो भने हामी यिनीहरूलाई किन जिताउने?
तपाईँ राजाको आन्दोलनमा हिँड्नुभएको छ, उहाँले राजाको फोटो चलाउनु भएको छ, आज फेरि एकै ठाउँमा आउनु भएको छ, के हो फेरि तपाईँ राजा छोडेर गणतन्त्रमा आउनु भएको हो कि नेपाली ब्रो छोडेर?
होइन यस्तो हो, हामी देशको युवा हो होइन, उहाँ पनि एउटा जनयुद्धमा लडेको एउटा योद्धा, एउटा लडाकु हुनुहुन्छ होइन। उहाँले गरेको कामहरूलाई मेरो सम्मान छ। म पनि अब एउटा राष्ट्रिय खेलाडी, एउटा आफूले जुन खेल प्रेमको खण्डमा चाहिँ विभिन्न देशका खेलाडीसँग आफ्नो समन्वय गराएर ए गणतन्त्रमै मन्त्री, प्राइम मिनिस्टर, तपाईँको खरेस मन्त्री, हेल्थ मन्त्रीलाई गेम देखाएको मान्छे होइन। अब त्यसमा तपाईँले ड्युट गराएर राजावादी, अब यो वादी उवादी भन्दा पनि देशले के चाहिरहेछ भन्ने जाने हो होइन सर।
तर तपाईँ त राजा चाहिन्छ भनेर तपाईँ त आन्दोलनमा जानुभयो होइन भने जस्तै।
त्यो मैले तपाईँलाई भनिसकेँ त, राजा चाहिन्छ, मेरो खल्तीमा राखेर राजा हो र मैले ल्याएर त्यो होइन क्या, जनताले के चाहन्छ भनेर चाहिँ मैले
हो, ठिक हो।
त्यसो भए तपाईँ नारायण हिटीको अगाडि गएर किन भाषण गर्नुभयो राजा ल्याउनु पर्यो भनेर?
त्यो त यस्तो छ, त्यो नारायणी राजाको मात्रै होइन, त्यो माओवादीको नि हो, एमालेको नि हो, सबैको हो। तर कसरी
तपाईँ राजाको हो, माओवादीको हो राजा?
ताली बजाऊ।
यस्तो छ, अब यो देशमा उहाँलाई चाहिँ मैले के भने भन्दाखेरि उहाँ राष्ट्रिय खेलाडी हो, उहाँले राष्ट्रको नाम राख्नु भएको छ, उहाँलाई म सम्मान गर्न चाहन्छु। मैले चिन्छु पनि उहाँलाई। अब उहाँ बिचराको मान्छे पनि हाँसिलो होइन, उहाँलाई तपाईँको अनेक थरीले भन्छ नि, ए यो यस्तो बोल्यो त्यस्तो बोल्यो, केटीसँग बोल्यो हाँस्यो, बोल्नु परेको नि, हाँस्नु परेको नि, मान्छेको जिन्दगी के छ। अब मलाई पनि कहिलेकाहीँ यहाँ यसो सुन्नु ध्यान दिएर माओवादीकै क्रान्तिकारी मान्छेहरूले ए यस्तो तपाईँको केटीहरूसँग के बोलिरहेको भन्छ, समय अनुसार चल्न सक्नुपर्छ। उहाँ पनि चाहिन्छ मलाई, त्यो केटी पनि चाहिन्छ मलाई, सबै चाहिन्छ। हो त्यसरी बोल्ने गर्छु म। म अलिक छुट्टै खालको क्रान्तिकारी मान्छे हो, बुझ है माओवादी साथीहरू, होइन सत्य कुरा क्या, अरूले पनि बुझ। जवान दुई दिनको जिन्दगी भाइ, कतिखेर कतिखेर टुङ्गिने निश्चित छैन छ त।
तपाईँ राजाले मान्नुहुन्छ कि मान्नुहुन्न?
यस्तो छ त्यो राजा साजा मान्ने भन्दा नि सुन्नुहोस् मैले भन्दैछु त, त्यही त।
उहाँले त देशभरि सबै युवाहरूलाई चाहिँ राजा ल्याउनको लागि आउनुहोस् भनिसक्नु भएको छ।
ए सर नानी मैले भनिसकेँ, उहाँ राजावादी होइन, उहाँ गणतन्त्रवादी हो। अहिले किन हिँड्नुभयो राजावादीकोमा, अस्ति किन गयो? अब सुन्नुहोस् यहाँ, अब उहाँलाई त्यहाँ बोलायो, उहाँ जस्तो राष्ट्रिय खेलाडी मान्छेले म आउँदैन भन्न मिल्छ? मिल्दैन नि।
अन्तर्राष्ट्रिय खेलाडी।
त्यो त अन्तर्राष्ट्रिय खेलाडी, राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी थियो। अनि अर्को विषय, उहाँलाई हाम्रो तपाईँको कार्यक्रममा हामी बोलाउँछौँ, उहाँले नो म आउँदिनँ भन्न सक्नुहुन्न, आउँछ कि उहाँ। र अर्को विषय, उहाँ गणतन्त्रवादी हो, उहाँलाई अब केही दिन पछाडि आज भोलिमै हाम्रो यो युगको महान मानव जसले 10 वर्षको युद्ध लड्ने साहस गर्यो। युद्ध भनेको चाहन्छ विषय होइन मित्रहरू, है मान्छेहरू के सोच्छ, ए यो मान्छे मारेको काटेको, मान्छे मार्नको अनि के हुन्छ त, एउटा सानो चल्ला काट्न कति गाह्रो हुन्छ मान्छेलाई, होइन सर? हो यो सत्य कुरा हो क्या। अब उहाँ केही दिन पछाडि म यो युगको महान मानव प्रचण्डसँग भेटघाट गराउँदैछु उहाँलाई। त्यसपछि गएर हाम्रो यो के अरे अब के अरे झाँक्री गुरु प्रकाश भुजेलज्यू, उहाँलाई सबैलाई हामी लिएर जाँदैछौँ। उहाँहरू के वादी त्यो त हामीलाई थाहा छ नि त, तर बिचरा उहाँ राष्ट्रिय खेलाडी, उहाँ झाँक्री, उहाँहरूलाई मिलाउनु पर्ला नि त। यो वादी मात्रै भनेर हिँड्दाखेरि भोलि पर्सि विभिन्न किसिमको हुन्छ नि त।
के छ उहाँले जे बोलिरहनु भएको छ त्यो सत्य हो?
यस्तो छ सर, हेर्नु अहिले चाहिँ तत्काल भन्नुपर्दा अहिले हाम्रो प्रचण्डजीलाई पनि होइन, उहाँ पनि नेपालकै नागरिकता लिएको नेपाली नै हुनुहुन्छ, हाम्रो ज्ञानेन्द्र सरकार पनि यहीँ नै हुनुहुन्छ। म के भन्न चाहन्छु भने व्यक्ति कहिले पनि पावरफुल हुन सक्दैन, व्यक्ति चाहिँ होइन देश र जनता पावरफुल हो। अब हामी खेलाडी भनेको कसैको खल्तीको पकेटको खेलाडी पनि होइन सर, होइन हजुरलाई थाहा छ, मैले विनोद देखाएँ। तर अहिले जनतामा अब उहाँले भनेको राइट नै हो। अब मलाई नेपाली ब्रो तपाईँले नेतृत्व गरिदिनु पऱ्यो भनेपछि मैले चाहिँ एउटा कस्तो नि एउटा माहौलमा नेतृत्व गर्नलाई मेरो धर्मले नै गर्नुपर्छ नि, एउटा धर्म त मैले मान्छु नि त, हिन्दू धर्म मान्छु नि त भनेपछि एउटा
तपाईँले यसो भनेर तपाईँ दही चिउरे जस्तो देखेँ क्या। उहाँ माओवादीको काखमा हुनुहुन्छ, म माओवादी गणतन्त्रवादी भन्ने, यता राजावादीको फेरि म राजावादी।
होइन होइन मैले राजावादी भनेर उफ्रेर अहिले होइन म ब्रुक ब्रुक उफ्रेर पनि मैले राजा ल्याउन सक्दिनँ।
हो गुड, ल यो पोइन्ट
र मैले सुन्नु, मैले होइन मैले भने नि म गणतन्त्रवादी भनेर ब्रुक ब्रुक उफ्रेर फेरि म यता राष्ट्रपति हुन सक्दिनँ नि त। हामी भने उहाँ चाहिँ भन्दै थियो एउटा जनयुद्धको लडाकु हुनुहुन्छ, उहाँले पनि धेरै कुराहरू भोग्नुभएको छ।
हो, ठिक
म पनि एउटा अन्तर्राष्ट्रिय लेभलमा विभिन्न देशको खेलाडीसँग खेलेर आफ्नो एक्सपिरियन्स चाहिँ बढाएको छु। त्यही भएर हामीले यो ठिक ऊ ठिक भन्दा नि पहिला हामी ठिक हो, होइन सर, हामी ठिक हो।
हो, एकदम सर, एकदम एकदम।
अब उहाँले के गर्नु मैले के गर्नु भन्नेतिर हेर्नु सर। आज यो हाम्रो सोचिहाल क्यामराम्यानहरूले आज राजावादी र गणतन्त्रवादी फेला पऱ्यो दुनियाँ लप्पा हुने, त्यो नसोच्नु हेर्नु। हाम्रो उहाँको पार्टहरू भने छुट्टै पार्ट हो हेर्नु।
हो एकदम
आज उहाँ एकदम अहिले सामाजिक सञ्जालमा एकदम हाइलाइट हुनुहुन्छ, मलाई मनपर्छ उहाँले गरेको कामहरू।
एकदम।
उहाँ एउटा लडाकु नै हो नि त।
तर तपाईँले ल्याउँछु भन्नेको फोटै जलाउनु भयो क्या उहाँले,
फोटो यता अब उहाँले के खानुभयो, फोटोहरू जलाउनु भयो कि फिल्म बनाउनु भयो कि अब त्यो कुनै एउटा के त्यो मलाई त्यो डिफ्रेन्ट पार्ट। अब म कहाँ गएँ सर, म कुन केटीसँग हिँडेँ, कुरो के खाएँ, तपाईँले मलाई चियो चाल गर्नुहुन्न नि, तपाईँ मेरो छुट्टै पार्ट।
भनेपछि मतलब भएन तपाईँलाई।
त्यही भएर के भन्न चाहन्छु भने प्रचण्डज्यूले
यो यस्तो छ, यो यस्तो छ, सुन्नु सर, सरलाई मैले भन्नु खोजेको हाम्रो अन्तर्राष्ट्रिय
तर यस्तै छ क्या तपाईँको जस्तै छ नि, उहाँले फोटो जलाउनु भयो होइन, जुन तपाईँ अहिले केन्द्रीय सदस्य नै हुनुहुन्छ भन्नुभएको छ, सुन्नुहोस् यहाँ, सुन्नुहोस् न, सही युवा शक्ति नेपालको उहाँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ होइन।
हजुर साई शक्तिको हजुर हजुर
उहाँले चाहिँ जुन तपाईँले फोटो जलाउनु भयो होइन, तपाईँले हामीले भन्नु पनि भएको छ सही युवा शक्ति नेपालले जहाँ भेट्यो त्यहीँ ठोकिदिन्छु मङ्गल प्रजालाई भनेर भनिरहनु भएको छ अरे।
होइन सुन्नु,
होइन
आज उहाँसँगै हुनुहुन्छ होइन, यसो भनिरहँदा त अनि अहिले तपाईँ दही चिउरे जस्तो
म त होइन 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 मैले त उहाँलाई त्यो सुन्नु यहाँ प्रचण्डको फोटो होइन, यहाँ प्रचण्ड
राजावादीले भन्दैन, राजावादीले त्यस्तो भन्दैन, उहाँहरूले पनि भन्दैन, उहाँ
देखियो।
हजुर
राजावादी पनि होइन, भए पनि भन्दैन। तर त्यो कुन चाहिँ रैतीवादी हो क्या त्यो, होइन सर, दासवादी हो त्यो। अब बोल्नै नहुने, तिनले चाहिँ गएर के अरे मकवानपुरको हेटौँडामा प्रचण्डबाट जलाउनु हुने, हामीले जलाउनु नहुने, त्यस्तो हुन्छ हुँदैन नि।
हजुर
हो त्यसैले त्यो मान्छे नै होइन त्यो, उहाँ जस्तो हुनुपर्छ, हामी जस्तो हुनुपर्छ। आउने हो मजाले डिबेट गर्ने हो, दुई दिनको जिन्दगी भाइ, तिमीले मलाई हान्छौ भन्दा भोलि गएर तिमीले पनि खाँदैन मान्छे सर, खान्छ नि।
हो त्यो हो कि।
बेकार किन हान्छु र काट्छु भन्नु हो सर।
अब यस्तो के पत्रकार सर, अब म चाहिँ खास अब यसरी साथी हुनुको कारण यस्तो हुनुको कारण कसो भने हाम्रो प्रचण्डजीले नै होइन, अब उहाँ त अब
अनि
तपाईँ पूर्व लडाकु हुनुहुन्छ उहाँ भनेर डराउनु भयो कि अलि बोल्न
त्यो होइन, फेरि तपाईँ आयो त बिचरा उहाँ राष्ट्रिय खेलाडी हो, उहाँलाई हामीले एकदम सम्मान गर्छौँ।
त्यस्तो है, त्यो तपाईँ मान्छे जुझ्न म कोसँग जुझ्न जाने सर यार, म एउटा
त्यही त
के हाम्रो मङ्गलजी डराउनु भयो? उहाँ त फेरि रेस्लर हो,
होइन उहाँ किन
होइन,
अन्तर्राष्ट्रिय स्तरको रेस्लर हो फेरि।
डराउनु पऱ्यो, उहाँ किन डराउनु पर्छ र?
उहाँ र हामी एकदम मिल्ने जिग्री हो।
ए जिग्री हो त्यस्तो, त्यो डराउनु हुने
पत्रकारले या त तपाईँको स्पेसल गणतन्त्रवादीले या त प्योर तपाईँको राजा रहेर त्योले ए यिनीहरू लडे हुन्थ्यो भन्यो भने हामी लड्नेवाला छैनौँ, हामी लड्ने होइन, हामी लड्नेवाला छैनौँ।
होइन। शत्रु हाँसिनु हाँस्ने काम हो, शत्रु
किन लड्ने यार बेकारमा?
यहाँ सुन्नु, आज यसो छ होइन, राजावादीहरू र गणतन्त्रवादीहरू आज मङ्गले र नेपाली ब्रो चाहिँ लड्ने हो भनेर यिनीहरूले अब यहाँ होइन तिन पानी र सेको खाउला भनेर नसोच्नु होला।
हेर
हेर्नु, हामीलाई त्यो सम्बन्ध छैन, हामी चाहिँ साथी हो, भेट भएको हो, हामी देशको लागि के गर्ने भनेर सोचेको, न राजावादी न गणतन्त्रवादी।
हो के त अनि
हामी एउटा पूर्व लडाकु हुनुहुन्छ, म एउटा राष्ट्रिय खेलाडी, अन्तर्राष्ट्रिय खेलाडी।
अनि
हामी चाहिँ आज जस देशमा भएको कुरालाई चाहिँ हामी डिबेट गर्दैछौँ। अब यो जो जसले जे जे गर्ने माफा मरिनालाई के
जस्तो अस्ति अब 15 गते गणतन्त्रवादीहरूको पनि यहाँ सुन्नुहोस् न,
यहाँले के सोचेको छ भने अब प्रचण्डको फोटो कसले जलायो, राजाको कसले जलायो भनेर ल्याएर जुझाउन तपाईँलाई म दुश्मन बनाउन आइडिया ल्याएर छन्।
हो,
होइन सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न,
म त सर हजुरलाई रेस्पेक्ट छ है।
म पनि तपाईँलाई सम्मान गर्छु, राष्ट्रिय खेलाडी हो, सम्मान गर्छु हामी।
यहाँ सुन्नुहोस् न, अब 15 गते, अब आउँदो 15 गते राजावादी र गणतन्त्रवादीको चाहिँ मुठभेड हुने अवस्था छ। अब दुवैजना चाहिँ जनसागर काठमाडौँ उतार्ने भन्ने छ।
केही पनि हुँदैन, त्यही हो,
होइन, अब यस्तो
अब तपाईँ कुन चाहिँमा जानुहुन्छ? तपाईँ राजावादीमा जानुहुन्छ कि गणतन्त्रवादीमा जानुहुन्छ?
अब यस्तो हो सर, कुन चाहिँमा जाने, अब म एउटा लडेर उहाँ एउटा लडेर यो देशले कायापलट पनि हुँदैन, यो वायद कुरा हो।
केही हुने छैन, वाहित कुरा
त्यसो भए तपाईँ दुवैमा नजाने।
न मङ्गल
उहाँ त लडेर गणतन्त्र ल्याउनु भयो नि त, उहाँ त अहिलेसम्म ज्यानमा गोलीको छर्रा छ उहाँको।
होइन, त्यो त त्यो बेलामा गर्नुभएको, उहाँले गरेको त्यो साहसलाई चाहिँ मान्नै पर्छ होइन, किनकि त्यो बेलामा त्यस्तो गर्नुभएको थियो होइन।
त्यो बेलामा त मान्नुपर्छ।
अब अहिले चाहिँ कस्तो भने अब अहिले चाहिँ अब अरू अब मङ्गल थाहा के मङ्गल र नेपाली बुढो लडेर टाउको फोर्ने अनि अरूलाई गद्दीमा बसाउने त्यो पनि नलाऊ है सर।
ल ओहो, यो हो नि तरिकाले हेर्नुहोस्, हामीले यस्तो हो नि त
नेपाली ब्रोलाई त अब राजा, यहाँ सुन्नु न, नेपाली ब्रोलाई त राजावादीले त अब कुट्छ नि त तपाईँलाई अब भेट्यो भने तपाईँ फेरि यता गएर मिल्नुभयो अहिले।
होइन, कुट्दैन फेरि त
होइन, राजावादी त यस्तो राजावादी होइन क्या, देशले के चाहन्छ त्यो त त्यो लाग्नु त राम्रो
तपाईँ अहिले चाहिँ म राजा चाहियो भन्दै बोल्नुभयो फेरि अहिले।
उहाँलाई छ नि एउटा कुरा भनिदिउँ, उहाँलाई या त मलाई केही समस्या पर्दा म उहाँ आउनुहुन्छ, उहाँ केसमा उहाँलाई राजावादी र रैतीवादी दासवादी या त स्पेसल तपाईँको चाहिँ अलि हुन्छ नि त अर्को खालको गणतन्त्रवादी, त्यस्तोले पिटेछ भने हात गरेछ भने महाकसम त्यसको जिन्दगी सिद्धियो भने
होइन। म त एउटा
नेपाली ब्रोको अब नेपाली ब्रोको गाडीमा तेल त राजावादीले हालिदिरहेको छ, अब तपाईँले
त्यस्तो त्यो भैयात कुरा कुट्ने बोल्नै नबोल्ने यार,
होइन,
होइन
त तनाव हुनुभयो नि त अब।
त्यो वायद कुरा हो सर।
त्यस्तो बेकार हो,
यस्तो म देशको लागि चाहिँ नेतृत्व गर्ने एउटा खेलाडी हो र मैले चाहिँ राजा आओस्, गणतन्त्र आओस्, केपी आओस्, को आओस्, मलाई त्यो जो आए पनि सम्मान गर्ने मान्छे हो। र अब मलाई के छ, तपाईँले सुन, तपाईँ एउटा राजावादी नेपाली ब्रो अनि गणतन्त्र प्रचण्डवादी त्यो भन्न भन्नु न, उहाँ चाहिँ अब उहाँ लड्नुभयो, उहाँले देशलाई के गर्नुभयो, उहाँलाई ठिक छ, उहाँले एउटा ट्र्याक पाउनुभयो कि उहाँको ट्र्याक त एउटा कसैले एउटा जनहितमा लड्नुभयो नि त हो, उहाँ एउटा प्रचण्डमा कसले नेतृत्व गरेमा मैले एउटा नेपाल एउटा मैले त कुनै पनि तपाईँको सुन्नु न पार्टीको झन्डा लिएर कुनै पनि देशमा चाहिँ मैले गेम खेलेको छैन हेर्नु, मैले नेपालको झन्डा लिएर खेलेको।
भन्न मिल्दैन क्या उहाँले त्यसरी, उहाँ राष्ट्रिय खेलाडी हो नि त यार।
त्यही भएर म के चाहन्छु भने अहिले चाहिँ अहिलेको माहौलमा राजा चाहियो, राजाले नेतृत्व गर्छ भनेर मलाई इन्भाइट गरेपछि म त्यहाँ गएर नेतृत्व गर्नु राम्रो कुरा, भोलि उहाँले पनि गर्न सक्नुहुन्छ। सुन्नु, प्रचण्डले बोलाउनु भयो के प्रचण्डजीले उहाँले भुजेललाई केन्द्रीय सदस्य, ए सर म उहाँ केन्द्रीय सदस्य
होइन, त्यो त यहाँ चाहिँ खेलाडी तपाईँले गर्न सक्नुभयो, तर तपाईँ त केन्द्रीय सदस्य बन्नु भएको छ के, केन्द्रीय सदस्य हो तपाईँ। भोलि तपाईँ त्यो युवा संस्था युवा शक्ति नेपालबाट त निष्कासित हुन सक्नुहुन्छ।
होइन होइन, यस्तो त्यो हुँदैन यार, मैले किन हुँदैन, हामीले होइन
अनि भयो के भयो त त्यो? अब राम्रो कुरा गर्दाखेरि भयो के भयो त भने?
ल ठिक छ, त्यसो भए
हुँदै हुँदैन किन केन्द्रीय सदस्यको रूपमा मैले लिड गरिरहेको छु त जनताहरूलाई भनेको।
तपाईँ त उहाँ त नितान्त राजावादी, उहाँ राजा चाहियो भन्ने संस्थाको चाहिँ तपाईँ केन्द्रीय सदस्य बस्ने, अनि फेरि यता गणतन्त्रवादीको चाहिँ फेरि सपोर्ट
होइन
यो मान्छेहरू जुधनी कुरा नगर्नु तपाईँले यार, मैले चाहियो भने राजा आउने र मैले हटाउन हटाउने होइन,
गर्दै हुनुहुन्छ।
होइन होइन, त्यो कुरा
ल सिधा रूपमा भन्नुपर्दाखेरि
त्यो हामीले एउटा नेतृत्व गरेको हो कि
के को नेतृत्व गर्नुभयो क्या तपाईँले?
देशमा समृद्धि हुनु पर्यो।
जस्तै उहाँले गणतन्त्रको नेतृत्व गरिरहनु भएको छ होइन, उहाँले गणतन्त्रको
हजुर हजुर,
यस्तो छ,
नेतृत्व गर्छु म गर्न सक्छु भनिरहनु भएको छ, तपाईँ के को नेतृत्व गर्दै हुनुहुन्छ?
यस्तो छ। म के अरे चर्करमा बोलिदिन्छु है एकछिन ल। यो के अरे उहाँको विषय भनेको के हो थाहा छ? उहाँ तपाईँको चाहिँ राजा आएर देश बन्ला, म हिँडेर राजा आउला भन्ने कुनै उहाँलाई होइन त्यो के छैन क्या। तर एउटा राजावादीको कार्यक्रममा उहाँलाई बोलाइसके पछाडि या त कसरी बोलाइसके उहाँ जानु कर्तव्य हो क्या। यसरी बुझ्नुहोस् तपाईँले।
त्यही त माने मङ्गलजी यस्तो हो क्या, तर उहाँ त त्यो के भन्छ जुन सङ्गठन छ राजावादीको, उहाँ केन्द्रीय सदस्य हुनुहुन्छ उहाँ।
अब उहाँलाई एउटा खेलाडीलाई त्यही त होस् न त भनेको होस् क्या, केही भएन। तर म एउटा कुरा भनिदिउँ, यो
त्यसो भए यसो गर्नुहोस् त नेपाली ब्रो, तपाईँ प्रचण्डलाई मन पराउनुहुन्छ कि पूर्व राजालाई?
ल
राम्रो कामलाई सबैलाई
होइन, एउटा छान्नु पर्दाखेरि छान्नु न, राजा कि प्रचण्ड?
त्यस्तो हुँदैन सर। मेरो बाउ, मेरो दुइटा मेरो बाबा होइन कि होइन के त यार, मेरो म मेरो बाउलाई रोज्छु पहिला,
होइन होइन, एउटा छान्नु नि दुइटामा
खतम होइन कुरा।
म एउटा मेरो बाउलाई रोज्छु।
एउटा, राजा कि प्रचण्ड?
तर अहिले त्यो बेलामा नेतृत्व गरेको राजाले पर्सनल थियो, उसलाई पनि सल्युट छ। र अब गर्छु भन्छ के अरे ज्ञानेन्द्र सरकारले गर्छु भनेको छ नि, राम्रो काम गरे ठिक छ सल्युट गरौँ, नराम्रो काम गरे फेरि फालिदिउँ सर, के भयो त, के गरेर के हो?
ल्याउँछ ल्याउने।
त्यो ठिक हो, उहाँले भने ठिक हो। अब यस्तो छ है, उहाँले भने त्यो
राम्रोलाई हामी छान्ने, नराम्रोलाई छान्ने हटाइदिउँ।
राजा
राजालाई त छान्नै पाइएन, सिधा आइसकेपछि सकियो।
नै यस्तो छ क्या, यस्तो छ क्या उहाँ मलाई
त्यस्तो हुँदैन। कस्तो कुरो नबुझ्या सुन, मन्त्री भएको मान्छे फालिएको छैन, त्यो मन्त्री के पकड मन्त्री हो? मन्त्री भएको मान्छे तपाईँहरूको
मन्त्री तपाईँले बुझ्नै भएको छैन रहेछ, राजा कहाँ मन्त्री जस्तो हो त? अहिले पो मन्त्री अब जनताले चुनेको त फाल्न पाइयो।
त्यस्तो होइन। यो पहिला सुन, तपाईँले के भन्दा मङ्गलजी होइन, यो पहिला पहिलाको न्यारो माइन्डले हो कि अहिले
मङ्गलजी सम्झाइदिनुहोस् त उहाँलाई।
होइन, उहाँलाई सम्झाउनु पर्यो, उहाँलाई बिचरा बुझेको कुरा भनेको छ। मैले भने नि राजा छैन, कोही पनि राजा होइन, सुनिस् यहाँ जानेर। अब त्यो फालेको सडेको होइन, नै सुन्नुहोस् न, मरेको सकेको राजा आयो भने त भोलि पर्सि उहाँ हाम्रो के अरे अब युवा हुनुहुन्छ, खेलाडी हुनुहुन्छ, उहाँलाई मैले सोल्टी भन्दा केही फरक पर्दैन।
भनिसक्नु भएको छ ज्ञानेन्द्र वीरविक्रम शाह चाहिँ राजा छ।
सोल्टी र मेरो पनि मरेको हजुरबा आउन सक्ला, मेरो बाबा आउला। हामी तपाईँको अहिले कति लगभग तपाईँ 30 वर्ष 35 वर्ष भइसक्यो नि होइन। अब तपाईँको फेरि हामी यो भर्खरको बाल्यकाल टक्क कुच्चा खेलेको रमाएर हिँडेको होइन, त्यस्तो उमेर आउला। त्यसैले त्यो आउँदैन। मैले भन्नु खोजेको क्या, महाकसम छ नि सर, मैले भनेको हो संसारमा केही दुईवटा देशमा फर्क्यो भन्छ कि राजा हो, तर त्यहाँ कसरी फर्क्यो त्यो पनि पढ्नु पऱ्यो नि इतिहास। तपाईँको 2052 सालदेखि 62सम्म 10 वर्षको युद्धमा 17,000 मान्छे मऱ्यो हो। 19 दिनको जनआन्दोलनमा यो देशैभरि यहाँ काठमाडौँमा अस्ति हाम्रो के अरे साथीभाइहरू उहाँ पनि जानुभएको थियो। अब तपाईँको चाहिँ करिब अब पहिले एकिङ रूपबाट त्यही राजावादीको साथीहरूले खिचेको भन्छ, फेरि फोटो हामी खिचेको त होइन होइन, फेरि पछि के के भयो कुरा मिलेन, ए यति थियो मान्छे भन्छ, फेरि दुर्गा बजार अर्को भनेको अनेक छ नि त। करिब तपाईँको 15,000 मान्छे आएको थियो। अनि यो देशभरिको सहर काठमाडौँ, पोखरा, बुटोल, नारायणघाट, त्यसपछि धनगढी, तपाईँको झापा, हेटौडा, विराटनगर सारा गरेर यो सडकै ढाकेको 50 लाख मान्छेहरू आएको थियो सर त्यो 62 63 क्या। बल्ल बिचरा हैरान भएर अब त्यो सेनाले गोली आएर मार्ने कतिजना मार्ने हो सक्छ, त्यो सेनाको हतियार कब्जा गरेर हानिन्छ क्या जनता जागेपछि। त्यस्तो भइसकेपछि बल्ल ल म के अरे राजगद्दी छोड्न तयार छु भनेको उसले ज्ञानेन्द्र शाहीले यसरी बुझ्नुहोस्।
के छ त उहाँले जस्तै छ नि नेपाली ब्रो, उहाँले 15,000 भन्छ, अस्ति एयरपोर्टमा 15,000 मात्रै थियो त मान्छे
होइन यस्तो हो त्यो
टाउकै गनेको भन्ने छ हो सर, होइन उहाँलाई पनि थाहा होला अलिअलि त।
होइन, उहाँ पनि थियो, उहाँ नेतृत्व गरिरहनु भएको थियो आन्दोलनको, उहाँलाई थाहा हुँदैन
15,000 15,000 भनेको सानो जमाना होइन क्या, तपाईँ 15,000 यहाँ धेरै देखिन्छ क्या, तपाईँ धेरै छोड्यो 500 यहाँ हो कि होइन सर, मैले सत्य कुरा भनिदिएको।
के त नेपाली ब्रो एकदम सोचाइमा पर्नुभयो के हो?
अनि यहाँ अर्को विषय म फेरि तपाईँको जे हो त्यो भनिदिन्छु क्या, यो के अरे हाम्रो गणतन्त्रवादीले नै 15 गति गर्दैछ हो, अब राजावादीले गर्दैछ, हाम्रो पनि धेरै आए मान्छेले 2 लाख 5 लाख 1 लाख धेरै आयो न त त्योभन्दा कम। माओवादी केन्द्र, विप्लवहरूको पार्टी, समाजवादी होइन तपाईँको त्यतिभन्दा आउँदैन क्या मान्छेहरू, काम छैन काज छैन, यिनीहरूकोमा आयो आन्दोलनमा आयो बेकारमा त्यो धेरै धेरै 500 हजार देला क्या, भात खुवाइदेला हो, त्यो त्यसपछि गाडीमा घुम्न आउला, तर भोलिपल्ट पर्सि त फेरि उही त होइन सर, आउँदैन क्या।
अब यसो गर्नु पऱ्यो के अरे हाम्रो माओवादीको त्यो कहिले छ अरे?
15 गते हो।
अब म नेपाली ब्रो राष्ट्रिय खेलाडी, म चाहिँ यसको खल्तीको पकेटको भन्दा नि म त देशको लागि लड्ने मान्छे होइन।
15 गते हुन्छ।
अब यो राजा प्रचण्ड गणतन्त्र भन्दा नि अब यसो गर्नुपर्छ सर, सोइच्छाले युवा साथीहरूलाई के भन्न चाहन्छु भने म सोइच्छाले तपाईँहरू के चाहनुहुन्छ?
यसको लागि लड्ने हो नि तपाईँ जस्तै भनौँ तपाईँले भ्रष्टाचारको विरुद्ध आवाज उठाउनुहोस् न,
राजतन्त्र चाहनुहुन्छ कि गणतन्त्र चाहनुहुन्छ कि तपाईँहरू चाहिँ के चाहनुहुन्छ? आमूल परिवर्तन चाहनुहुन्छ कि तपाईँहरू चाहिँ सोइच्छाले कसैले एक रुपियाँ पेट्रोल एक पोका बिस्कुटको भरमा नपरिकन आएर सोइच्छाले सोच्न सक्नुहुन्छ। अहिले म यो इन्टरभ्यूमा केही बोल्न सक्ने भने तपाईँले भन्नुभयो नि त्यो तपाईँले गरेको कुरालाई सल्युट गर्नै पर्छ, त्यो बेला गरेको तपाईँले, मैले पनि गरेको तपाईँले सल्युट गर्नै पर्छ, अब किन गरियो नि त त्यो बेलामा। तर अब यो हामीले गरेको काम
कुरो नचपाउनुहोस् न, सिधै सिधै बोल्नुहोस् न। तपाईँ कुरो चपाउँदै बोल्नुभयो क्या आज किन हो?
ल हाम्रो दोस्ती कस्तो भइसक्यो, मेरो अमेरिकामा गएको
भनेपछि तपाईँ हाम्रो मङ्गलजी भेट्ने बित्तिकै तपाईँ गणतन्त्रवादी भइसक्नुभयो।
होइन होइन उहाँ चाहिँ होइन त्यस्तो त्यो मलाई गणतन्त्रवादी राजावादी मलाई यार त्यो तपाईँले यार दुविधा के अरे दुविधा नपार्नु के भन्छ त्यसलाई, दोषान्दा नपार्नु यार। मैले के
दोधारमा पार्दै
स्पष्ट राख्नुहोस् न, तपाईँ कुरो स्पष्ट भन्नुहोस् न।
स्पष्ट भन्दामा म सुन्नु सर होइन, प्रसन्नजीले मलाई इन्भाइट गर्नुभएछ अनि गएर तपाईँको हाम्रो झाँक्री हाम्रो जेठाले गर्नुभएको छ, हामी गएर भेट्छौँ, भोलि शेर्पालाई पनि भेट्छौँ, भोलि गएर ओलीलाई पनि भेट्छौँ।
हो, सबैजना हुन्छ भेट्ने भयो।
तर उहाँलाई पनि ज्ञानेन्द्र सरकारले
तपाईँलाई राजाले भेट्न नदिएको रिसले चाहिँ उता भेट्न जानु लाग्नु भयो। तपाईँ राजाले भेट्नु।
होइन, उहाँलाई पनि ज्ञानेन्द्र सरकारले चाहिँ भेट्न सर भेट्नुहुन्न तपाईँ, के फरक पर्छ?
नानी भेट्न सकिन्छ, अब त्यो यसो आउनुहोस् है भेटौँ सल्लाह गरौँ भन्यो भने भेट्नलाई केही फरक पर्दैन,
होइन केही फरक पर्छ? टेबल टक गर्नको ठुलो कुरो भएन नि।
तपाईँ पनि दही चिउरो कुरो नगर्नु है मङ्गलजी तपाईँ।
केही फरक पर्दैन। तर राजा छैन, आउँदैन, सामान्य नागरिक ज्ञानेन्द्र शाहले बोलायो भने जान्छु म।
होइन तर उहाँले सुन्नु, उहाँले त के
ए
राजा त भए पो नि त, कहाँ छ राजा? मान्छेहरू उहाँलाई बिचरा त्यति थाहा छ त, अब राजा खेलाडी मान्छे हो नि त, खेलाडी मान्छे हो, राजनीति विषयमा उहाँलाई त्यति इन्ट्रेस्ट पनि हुने कुरा आएन।
निर्मल निवासमा छ क्या राजा?
त्यति।
कुनै पनि देशमा या संसारभरि तपाईँ दुईवटा देशको उदाहरण दिन्छ क्या, त्यहाँ बाहेक त्यहाँ पनि कसरी फरक त्यो त पढ्नु पर्ला नि।
तर यस्तो पत्रकार सर उहाँले एउटा कुरो ठिक हो, अहिले राइट now त राजा हुनुहुन्न, तर केन्द्र सरकारले चाहिँ नेपाली ब्रो पशुपति खड्का, तपाईँको मङ्गल सिंह अनि हाम्रो अरू अरू साथीहरूलाई बोलाएर टेबल टक गरेर चिया कफी गरेर त जाँदा के हुन्छ त, जाउँ न, नो प्रब्लम।
होइन, त्यस्तो के अरे यस्तो हो क्या तपाईँको, नै यस्तो हो तपाईँको उहाँ र म
मैले भनिरहेको छु तपाईँहरूलाई यार कुरो, तपाईँहरू कस्तो बोल्नु क्या।
जानुहुन्छ होइन होइन, उहाँ यस्तो उहाँ
अब के म पर्सनल भेट्न नजाने हुन्छ त म
मङ्गलजी तपाईँ जानुहुन्छ?
राजा लिएर जानुहुन्छ, राजा भेट्न जानुहुन्छ, तर बन्दुक लिएर जानुहुन्छ
को?
ल
होइन होइन, यस्तो बन्दुकको डिफ्रेन्ट पार्ट हो सर। यस्तो हुन्छ
होइन। उहाँले भन्नुहुन्छ घरमा हतियार छ, अझै अस्ति कम्ब्याट लगाएर आउनु भएको थियो।
होइन त्यो त उहाँको युनिफर्म हो, त्यो के फरक पर्दैन, उहाँले अब त्यो बेलामा गर्नुभएको युनिफर्म
हतियार छ भन्नु फेरि सरकारले कसलाई झ्याप पार्छ होइन, त्यो भन्नु हुँदैन।
हो। त्यसमा हतियार हुन्छ तपाईँको, हतियार भन्नाले अब गोली नैमै हतियार पर्दैन, हतियार भनेको हरेक तपाईँको घरायसी हतियार पनि पर्छ नि, अब चुलेसीहरू खुँडाहरू पनि पर्छन्। अब यसो गरौँ न सर, यसो न म तपाईँलाई सक्दो सपोर्ट र तपाईँले पनि मलाई सपोर्ट गर्नु पऱ्यो। कसरी सपोर्ट गर्नु पऱ्यो भने हामीले युवालाई बेरोजगारीबाट हटाउने र युवाले राम्रो काम पाउनु पऱ्यो, देशबाट निकाला हुनु भएन र बलात्कार हुनु भएन।
सही भन्नु
तपाईँ जस्तै जनयुद्धमा लडेकोले जागिर पाउनु पऱ्यो, तपाईँको नेतृत्वमा देश हल्लिन पऱ्यो, म जस्तो एउटा खेलाडीले लिड गरेकोमा विभिन्न देशमा गएर नेपालको झन्डा फहराउनु पऱ्यो र प्रधानमन्त्री होस्, राजा होस्, राष्ट्रपति होस्, जे होस् हामीलाई मतलब भएन, देशको युवाहरू चाहिँ एकजुट यसरी नै जान पऱ्यो।
एकदम हुन पर्ने
यो नै म आफूलाई चाहिँ प्रतिबद्धता गर्न चाहन्छु कि मङ्गलसिंह नेपाली ब्रो आज कसरी मिलेको छ, तपाईँहरू पनि अरू अरू यो माओवादी केन्द्र राजावादी सबैहरू मिल्नुहोस् र जसले नेतृत्व गर्न सक्छ त्यसलाई नै हामीले सहयोग गरौँ, त्यसलाई नै अगाडि बढाइौँ।
हो हो एकदम हो, ठिक हो।
हुन्छ?
के हो त, तपाईँ राजावादी भयो कि उहाँ गणतन्त्रवादी भयो?
ए
होइन, हामी उहाँ राजावादी पनि हो, म नि गणतन्त्रवादी हो।
फेरि कसो के यस्तो हो क्या, यस्तो यस्तो यस्तो
अनि अहिले सुन्न, यो सुन्नु, यो
राजावादी भन्ने नै भएन क्या, राजै छैन भने त के को वादी हुन्छ र?
देशवादी झन्डावादी हुन्छ सर, हुन्छ हुन्छ सर।
हो ठिक हो, हो सही भन्नुभयो, यो हो त हो क्या, हो नि त्यो।
हो राजा छैन होइन त, होइन नेपाली ब्रोले भन्नु पऱ्यो यो
कहाँ छ राजा फेरि?
होइन यसो राजा सुन, राजा
शब्द।
नागरिक हो
15 गते अब सिधा भन्नुहोस् क्या, बुझ्ने भाषामा भन्नुहोस्, नेपाली जनताहरूलाई भन्नुहोस्, तपाईँले हेरिरहेको दर्शकहरूलाई, तपाईँ नेपाल 15 गते सुन्नुहोस् न, गणतन्त्रको आन्दोलनमा जानुहुन्छ कि राजतन्त्रको आन्दोलन?
उहाँहरू आउनुहुन्छ, उहाँहरू आउनुहुन्छ, हामी पनि आउँछौँ त्यहाँ होइन, टक्क आफ्नो कार्यक्रम गर्ने सिद्धिएको क्या, बेकार केही
म उहाँलाई यसो भन्छु, उहाँलाई म सम्मानको साथ, म एउटा राष्ट्रिय खेलाडी मान्छे होइन, सम्मानको साथ तपाईँले पनि केही कुरा बुझ्न सक्नुहुन्छ।
हो त,
पर्सिको हाम्रो साई युवा शक्तिले गरेको कार्यक्रममा आउनुहोस्, त्यहाँ बुझ्नुहोस्, के कुरा डिबेट गराइदिनुहोस्, के कुरा गराइदिनुहोस्। म पनि तपाईँको कार्यक्रममा आउँछु, म डिबेट गराउँछु।
उहाँलाई त्यहाँ आयो भने ठोक्छु भन्नुभएको छ।
तर तपाईँ हामी नै दुश्मन बनाउने देश बन्दैन। तपाईँको पनि छोरा छ, मेरो पनि छोरा छ, तपाईँ हामी चाहिँ मिलेर यो देशलाई न भोलि तपाईँ राजा हुन्छ कि न म हुन्छ, न भोलि राष्ट्रपति तपाईँ हुन्छ कि न म हुन्छु कि कसलाई के थाहा, हामी नै हुन्थ्यो नि।
हो ठिक हो, होइन त्यो ठिक हो, राजा हुन्न
जब हामीले सङ्घर्ष गरिरहेको छौँ होइन, सुन्नु, देशले सुन होइन, राजा भनेको सुन, देशको राजा नहोस्, राष्ट्रपति त हुन्छ नि होइन, न नेपालीबाट राष्ट्रपति हुनसक्छ कि।
राष्ट्रपति हुन सक्छौँ हामी, हुन सक्छौँ, प्रधानमन्त्री हुन सक्छौँ,
हुनसक्छ, हुनसक्छ, त्यो त हुनसक्छ भनिरहेको छ।
तर अहिले देशको माल मैले सोचेँ, मैले के सोचेँ,
राजा आएपछि हुन सक्दैन फेरि।
राजा आयो भने चाहिँ नेपाली ब्रो राष्ट्रपति हुन सक्दैन।
मैले यसो के तपाईँको सुन्नु, तपाईँको अस्तिको तपाईँको लगभग तपाईँको अब के सोचेर आयो के सोचेर आयो त्यो डिफ्रेन्ट कुरा। अस्ति चाहिँ तपाईँको लगभग उसमा राजा आउँदाखेरि एयरपोर्टमा तपाईँको लगभग त्यसमा पनि तपाईँको धेरै माओवादीको साथीहरू पनि अब त्यहाँ अरूले उचालेर आयो कि के भएर आयो कि धेरै साथीहरू पनि आएको थियो क्या त्यहाँ
त्यो त 1000 रुपियाँ लिएर गयो अरे भन्न खोज्नु
जान सक्छन् होइन।
होइन, त्यहाँ
यस्तो छ, यस्तो छ नै,
भएको तपाईँ हो
गएको थिएँ। अनि
यस्तो छ तपाईँको,
होइन, अस्ति राजावादी नै भन्दै थियो
मान्छे युवाहरू फ्रस्ट्रेसन क्या। अब म के भन्छु भने
यस्तो छ,
उहाँ त सेलिब्रेटी
माओवादी
जान सक्छन् नै।
मान्छे हो नि यार, गर्न राजा हो।
यस्तो हो क्या, मैले भने नि यो के कुनै पनि मान्छे, कुनै पनि पार्टीको मान्छे कुनै पार्टीमा जान सक्छन्। तपाईँलाई म मैले भनेको थिएँ, हाम्रो माओवादीको फुटेर तपाईँको है बाबुराम हिँड्यो, तपाईँको बादल हिँड्यो, टोप बहादुर हिँड्यो, खोप बहादुर हिँड्यो, धनबहादुर हिँड्यो, हानबहादुर हिँड्यो, ठोप बहादुर हिँड्यो, जान्छ, केही फरक परेन त्यो, केही न केही बेकारमा हो। एउटा ठुलो बुट्टामा दुईवटावटा पातहरू हाँगेर झर्दा जान्छ, झर्न पर्ने झऱ्यो गयो क्या, यदि नझरे भए हामीले काट्दै झारिदिन्थ्यो। यस्तो हो, उहाँले भनेको त्यहाँ कोही कोही गयो होला, गा भए केही न केही केही
के छ त
धेरै
होइन।
मङ्गलजी, तपाईँ जानुहुन्छ त 15 गते राजावादीहरूको आन्दोलन?
हजुर 15 गते यो संविधानको पक्षमा, संविधानको रक्षार्थको निम्ति तपाईँको चाहिँ गणतन्त्रको पक्षमा अब रैती बन्न सम्भव छैन नेपाली जनताहरू, अब दास बन्न असम्भव छ।
हजुर
अब यो मरेको सडेको गलेको तपाईँको चाहिँ कहिले नै मैले सिद्धिसकेको राजा आउन असम्भव छ, सम्भवै छैन। त्यो नहुने कुरा उहाँलाई थाहा छ, उहाँ हाम्रो बुढोलाई 100% थाहा छ क्या, थाहा छ के थाहा छ, उहाँले अघि नै भनिसक्नु भयो त, म एउटा लागेर कोही राजा आउँछ भनेर भनिसक्नु भएको त हो क्या, आउँदैन क्या, त्यो बेकारै हो क्या।
थाहा छ नेपाली ब्रो, थाहा छ तपाईँलाई यो कुरा?
तर किनकि बिचरा के अब राष्ट्रिय खेलाडी भएपछि राजावादीले आउने यार, के आउने ठुलो पर्ने ओके छ त म नै आउँछु त, त्यो भन्ने कुरा स्वाभाविक हो नि, स्वाभाविक हो त, त्यो 100% हो क्या सर।
यो सत्य हो, उहाँले भनेको कुरो सत्य हो नेपाली ब्रो?
त्यसैले मैले भनेको राजा यदि राजावादीको पार्टीहरूले चुनावमा गएर 2/3 ल्यायो भने भोलि गएर हो संविधान संशोधन गरेर राष्ट्र त राख्न पनि सक्छ, फेरि सक्छ। या त तपाईँको चाहिँ जस्तै के अरे ज्ञानमय शाहीले जुन एउटा के अरे हाम्रो के अरे मैले त भाइ नै भन्छु, म उमेरले भाइ छ, उता अझ 29 वर्षको भन्छ, 32-33 वर्ष पुगिसकेको छ, 34 वर्ष पुगिसकेको छ होइन, अझ अझ घटाउँछ उसले तपाईँको कहिले के भन्ने गर्छ क्या, के को राष्ट्र संस्था राख्ने के तपाईँको एउटा के अरे यो राष्ट्रपति जस्तै गरेर सेरेमोनियल बाहिर राख्ने, त्यो पनि सहमति सबै पार्टीमा सहमति भयो त्यस्तो हुन सक्ला। तर त्यो काङ्ग्रेस एमाले ठुलो पार्टी माओवादीहरू कसैले पनि मान्दैन। अब त्यसको निम्ति चुनावमा जाने भयो, चुनावमा दुई तिहाई ल्याउनु पऱ्यो। अब चुनावमा गयो भने अस्ति देखिहाल्यो, म तपाईँलाई थाहा छैन, नुवाकोटको एउटा के अरे वडा अध्यक्षमा राप्रपाबाट हलो चुनाव जाने जम्मा एक भोट आएको छ क्या। अनि चुनावमा एक भोट आइदिन्छ, तपाईँको चाहिँ राजा आयो कि आयो, फर्क्यो कि फर्क्यो भने बिचरा हैरान बनाएको छ।
नेपाली ब्रो, तपाईँ अब राजा ल्याउँछु भन्ने जुन दुर्गा प्रसाई हुनुहुन्छ अभियान चलाउनु, उहाँलाई पनि तपाईँ मान्नुहुँदो रहेछ।
हजुर,
तपाईँ खासमा चाहिँ हो चाहिँ को हो के, राजावादी हो कि गणतन्त्रवादी हो?
देशवादी हो,
म नेपालको झन्डाको मुनि बस्ने एउटा योद्धा हो, एउटा विश्वले चिनेको मान्छे।
योद्धा हो त, 100% मान्छौँ हामी उहाँलाई।
र यो कसै पत्रकारले कोही पत्रकारले चाहिँ त राजावादी, त गणतन्त्रवादी, त प्रचण्डवादी भनेर नेपाली ब्रोले आफ्नो खुट्टा हलाउनु मिल्दैन। र देशमा के चाहिरहेछ र युवाहरूले के चाहिरहेछन् त्यो कुरालाई लड्ने एउटा योद्धा हो। र साई युवा शक्तिमा चाहिँ हाम्रो
तपाईँलाई सबभन्दा मनपर्ने नेता चाहिँ को हो? ल खुलस्त भएर
प्रचण्डै हो नि त्यो त भनेको
नेता सबैलाई गेम देखाएको छ, भोलि कुन मन्त्री हुन्छ, भोलि कहाँ गेमको लागि जान पर्ने हुन्छ,
होइन भनिदिनु न जस्तै
हो। फेरि तर यस्तो छ, यसो हजुरले छ नि सुन्नुहोस् सर, हजुरले नडारे नै भनिदिनु, हजुरले नडारे भनिदिनु।
सबै हो मेरो लागि समस्या, सबै हो मेरो लागि, दुश्मन कोही छैन मेरो लागि,
तपाईँको के अरे पृथ्वीनारायण शाहले 2224 राज एकिन गरेर उसले बहादुर काम गरे हो।
दुश्मन कोही छैन मेरो लागि। हजुर,
नै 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 कसैको हात काट्यो, नाक काट्यो, आँखाबाट अब मान्छेले लडेको युद्धमा काट्दैन त, काटिन्छ क्या।
उसलाई मान्ने, उसलाई चाहिँ मान्नु पऱ्यो। हो
प्रचण्डले त्यस पछाडि ठुलो युद्ध क्रान्ति गर्न सक्ने साहस गरेको प्रचण्डले नै हो क्या, जसले जे भन्छु कि भन्नुहोस्, नत्र कहाँ तपाईँको सक्दैन नि सर। त्यसैले तपाईँको चाहिँ अब हेर्नु न, 10 वर्षको क्रान्ति गरेर शान्तिको प्रक्रियाको तपाईँको चाहिँ नेतृत्व गर्दै यो देशमा आमूल परिवर्तन ल्याएर सारा तपाईँको दलितलाई, महिलालाई, मधेसीलाई तपाईँको चाहिँ राष्ट्रपति बन्न सक्ने व्यवस्था ल्याउने प्रचण्ड। हेर्नुहोस्, अब यो काङ्ग्रेसहरू, एमालेहरू राप्रपाले पनि भन्छ क्या, राजावादी पनि भन्छ क्या, जम्मै यिनीहरूको माओवादीको पुच्छर हो। मेन यो गणतन्त्रवादी भनेको प्रचण्डै हो, माओवादी नै भन्छ क्या, अहिले पनि भन्छ होइन, भन्छ नि। त्यसैले हजुरले खोलेरै भनिदिनुहोस्।
अब यसो गरौँ नि त, यसो गरौँ, अब यसो गरौँ। म चाहिँ के चाहन्छु भने होइन, अब यो प्रचण्ड पनि धेरै भए प्रधानमन्त्री, यो शेरबहादुर पनि धेरै भए, केपी ओली पनि धेरै भए, अब फेरि घुम्दै फेरि यिनीहरू हुन्छ।
हजुर हजुर
यो तिनवटालाई चाहिँ यसो म के चाहन्छु भने अब गणतन्त्र ठिक छ, यो तिनवटालाई हटाइदिउँ, कुनै एउटा कालीको छोरो हुनु पऱ्यो, हटाइदिउँ कि यिनी तिनवटालाई हटाइदिउँ।
यो चुनावबाटै हटाउने कुरा हो नि त।
यो हटाएपछि अनि राजा भए नि नभए राजा आए पनि नआए पनि देश आफै बन्छ। त्यसो गर्दा के होला, तिनवटालाई हटाइदिने, भोलि प्रचण्ड ठाउँमा तपाईँ पनि हुनसक्छ, राजाको ठाउँमा म पनि हुनसक्छु होइन।
ठिक नै, यस्तो छ, नै यस्तो छ, ए यस्तो छ नै,
अब किन यिनीहरू यो होइन, यो खास उहाँहरूले गर्दाखेरि फर्स्ट भयो क्या जनताले।
उहाँले भनेको ठिक हो।
राजालाई भनेको छ भाइ मारा, प्रचण्डलाई भनेको छ 70,000 मारा, अर्को के अरे उसलाई के भनेको छ, अब के अरे जिब्रो काटा, के अरे हाम्रो जिब्रो नमाथो उसलाई के शेरबहादुरलाई के अर्को के भनेको छ, अब के अब यो ज्यान मारा भनेको छ केपी ओलीलाई।
शेरबहादुर देउवा केपी ओलीले भनेको छ।
त्यो यो जुन चाहिँ यिनीहरू हो भने हामी यिनीहरूलाई किन जिताउने?
ठिक हो। ल यसको विषयमा यस्तो छ, अब के अरे जस्तै तपाईँको चिनको सी जिनपिङ बुढै मान्छे हो नि, आज 15 वर्षदेखि त्यहाँको राष्ट्रपति छन्।
हजुर हजुर हो, ए त्यहाँ है,
नानी यसो बुझ्नु पऱ्यो है, किनकि राम्रोलाई साथ दियो भने बल्ल बन्ने देश। तपाईँको अहिले के अरे यो अमेरिकामा डोनाल्ड ट्रम्प भन्ने अस्ति भर्खर जित्यो नि, पहिलाको राष्ट्रपति हो, ऊ पनि बुढै भइसक्यो, अन्तिमै अवस्था भइसक्यो।
हजुर हो,
तर उसलाई पनि किनकि तपाईँको राम्रो मान्छेको उमेर होइन, तपाईँको राम्रो मान्छे राम्रो भिजन भयो भने ऊ उमेरले केही पनि गर्दैन
त्यहाँ है।
भनेपछि आज अन्तिममा हामी यसो भनौँ, आज नेपाली ब्रो गणतन्त्रमा फर्किनु हो भन्ने कुरा
होइन, यहाँ गर्दैन। हजुर, हामी एक हुन्छौँ।
होइन, गणतन्त्र फर्किनु भन्दैन, गणतन्त्रलाई पनि मेरो सपोर्ट छ,
बुझ्नु पऱ्यो होइन त?
गणतन्त्रमै हुनुहुन्छ नि उहाँ त।
म राजालाई पनि सपोर्ट छ।
गणतन्त्रमै हुनुहुन्छ
गणतन्त्र
म एउटा राष्ट्रिय खेलाडी मान्छे, अब मलाई कस्तो, मलाई दुबई म चाहिँ अब सुन्न, भोलि अब मैले विवादमा आएर मैले गेम नपाउने, भोलि मैले अब मलाई अब तपाईँहरूले
पार्न भएनवाला हो, हो
भनेपछि गेम नपाउला भन्ने डरले तपाईँ राजाको आन्दोलनमा जानुभयो
म एउटा होइन, मेरो प्रोफेसन त्यही हो, मेरो जागिरै त्यही हो त।
हो। हस्, समय र समर्थकलाई धेरै धेरै धन्यवाद।
म राजालाई पनि ओके, गणतन्त्रलाई ओके, जसले राम्रो गर्छ त्यसको लागि मेरो यो हात हो। ल
उहाँ छ नि, उहाँ के अरे तपाईँको चाहिँ अब के अरे राजा आए पनि केही फरक पर्दैन, केही पनि भन्ने मान्छे हो।
धन्यवाद।
तर उहाँ गणतन्त्रवादी हो, उहाँ तपाईँको माओवादी मान्छे हो, मेरो तपाईँको जिग्री साथी, नजिक साथी हो। उहाँलाई मङ्गोसीबाट सधैँभरि साथ दिन्छ र भोलि र 2-3 दिनभित्रमा प्रचण्ड महानेता प्रचण्डसँग भेटघाट गराउनेछु, तपाईँ जानुपर्छ है सर।
म चाहिँ 100%
हस्, धेरै धेरै।
ओके हो, ओके ल, ए सबै माओवादी हो।
100% 100%।